सबैलाई जय मसीह। परमेश्वरका जनहरू, म स्वागत गर्न चाहन्छु यो बिहानीको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, म आशा गर्दछु कि तपाईँ परमेश्वरको आशिषमा अगाडि बढ्दै हुनुहुन्छ र आज बिहानको यो वचनले तपाईँ आशिषित हुनुहुनेछ, तपाईँ परमेश्वरको नजिकमा पुग्नुहुनेछ। आज म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो शत्रु छ जसको नाम दियाबलस हो। र म तपाईँलाई यो पनि बताउन चाहन्छु कि शैतानलाई मनपर्ने भोजन, शैतानले कुन कुरा खाँदछ, शैतानलाई कुन कुरा मन पर्दछ, म तपाईँलाई बताउन चाहन्छु। र तपाईँहरू यो वचन सुनेपछि होसियार हुनुहुनेछ। तपाईँले जान्नुहुनेछ कि कुन कुराको पछि शैतान परिरहेको छ, विश्वासीबाट कुन कुरा उसले खोज्न चाहन्छ। प्रिय विश्वासीहरू, यदि हामी पहिलो पत्रुस त्यसको 5 अध्यायको 8 पददेखि हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। परमेश्वरका जनहरू, हामी यहाँ देख्छौँ कि हाम्रो शत्रु दियाबलस त्यो गर्जने सिंह जस्तै कसलाई पाऊँ र कसलाई खाउँ भनेर ऊ खोजी हिँड्दछ। बाइबलले हामीलाई बताउँदछ र हामी होसियार हुनुपर्छ। र यो जुन सिंह छ, जुन शत्रु छ सिंह जस्तै, त्यो कुन कुराको पछि छ, कुन कुरा खान चाहन्छ उसले? के हाम्रो मासु, हाम्रो हड्डी, हाम्रो रगत खान्छ भनेको हो? होइन। प्रिय विश्वासीहरू, म चाहन्छु तपाईँले बुझ्नुहोस् कि कुन कुरा खानको पछाडि चाहिँ त्यो दियाबलस छ। म तपाईँलाई बताउन चाहन्छु कि शैतान दियाबलस हाम्रो शरीर होइन, तर हाम्रो विश्वासको पछाडि छ। उसले हाम्रो विश्वासलाई छोप्न चाहन्छ, हामीबाट हाम्रो विश्वासलाई खोस्न चाहन्छ र त्यो विश्वासलाई उसले खान चाहन्छ। म तपाईँलाई बताउन चाहन्छु त्यो घटना जब येशूले पत्रुसलाई हेर्नुभयो र जब उहाँले भन्नुभयो पत्रुसलाई, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ येशूले भन्दै हुनुहुन्छ पत्रुसलाई, सिमोन सिमोन, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर येशूले भन्नुभयो मैले तिम्रो विश्वास नडगमगाओस् भनेर प्रार्थना गरेको छु। हेर्नुहोस्, येशूले त्यहाँ भन्दै हुनुहुन्छ पत्रुसलाई कि शैतानले अनुमति मागेको छ, शैतानले तिमीलाई निफन्न चाहन्छ। तपाईँले एकछिन ध्यान दिनुहोस् र विचार गर्नुहोस्, शैतानले कुन कुरा निफन्न चाहन्थ्यो पत्रुसको जीवनबाट, कुन कुरा हटाउन चाहन्थ्यो? मलाई लाग्छ कि शैतानले पत्रुसको विश्वासलाई निफन्न चाहन्थ्यो, त्यो विश्वास उसले हटाउन चाहन्थ्यो, पत्रुसको जीवनबाट विश्वासलाई खोज्न चाहन्थ्यो र त्यही विश्वासको पछाडि शैतान थियो। तर येशूले भन्नुभयो कि मैले तिम्रो विश्वास नडगमगाओस् भनेर प्रार्थना गरेको छु। याद गर्नुहोस्, विश्वास नडगमगाओस् भनेर प्रार्थना गरेको छु भन्नुभयो येशूले। प्रिय विश्वासीहरू, हामीलाई थाहा छ कि त्यसपछि 3 पटक पत्रुसले इन्कार गर्छन् येशूलाई, म चिन्दैन भनेर भन्छन्। तर पनि येशू ख्रीष्टले प्रार्थना गरेको हुनाले पत्रुस फेरि फर्कन्छन् र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, येशूले यहाँ भन्नुभयो जब तिमी मतर्फ फर्किन्छौ। उहाँले यो भन्नु भएन कि यदि तिमी फर्क्यौ भने। येशूलाई थाहा थियो कि पत्रुसको विश्वासलाई शैतानले खोज्न पाउने छैन, त्यो विश्वासलाई मार्न पाउने छैन, त्यो विश्वासलाई उसले खान पाउने छैन। त्यसै कारणले उहाँले भन्नुभयो जब तिमी फर्किन्छौ। उहाँले यदि तिमी फर्किन्छौ भन्नु भएन। उहाँलाई थाहा थियो, किनभने येशूले पत्रुसको विश्वासको लागि प्रार्थना गर्नुभएको थियो। हामी यही कुरा देख्छौँ अय्यूबको जीवनमा पनि। शैतान जाँदछ परमेश्वर कहाँ र परमेश्वरलाई भन्छ, यदि मैले उसको परिवारलाई मारिदिएँ भने, हानि पुर्याएँ भने उसको विश्वास कम हुनेछ, उसले विश्वास मान्ने छैन, उसको विश्वास हट्नेछ। तर पनि अय्यूबको विश्वास हटेन, अयुबको विश्वास कम भएन। त्यसपछि यदि मैले उसको जीवनमा रोग ल्याएँ भने, दुःख दिएँ भने उसको विश्वास हट्नेछ, उसको विश्वास मर्नेछ। तर पनि उसको विश्वास मरेन। प्रिय विश्वासीहरू, अयुब विश्वासमा स्थिर भइराखे। प्रिय विश्वासीहरू, म तपाईँलाई यो बिहानीको समयमा बताउन चाहन्छु कि शैतान तपाईँ र मेरो विश्वासको पछाडि छ। यदि विश्वासीबाट परमेश्वरप्रतिको विश्वासलाई शैतानले खोस्यो भने हाम्रो जीवनको कुनै पनि काम हुँदैन। शैतानलाई हाम्रो जीवनको त्यसपछि कुनै पनि वास्ता हुँदैन, किनभने हामी विश्वास बिना केही पनि गर्न सक्दैनौँ र त्यो विश्वासलाई शैतानले खोस्न चाहन्छ। तर याद गर्नुहोस्, पत्रुसले 3 पटक येशूलाई इन्कार गरे तापनि उनको त्यो विश्वास हटेन, उनी विश्वासमा असफल भएनन्, उनी फेरि फर्के। किन? किनभने येशूले प्रार्थना गरिरहनु भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, शैतान तपाईँको पछाडि छ, तपाईँको विश्वास खोस्न चाहन्छ, तर निराश नहुनुहोस्। येशू हाम्रो लागि हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ? रोमी त्यसको 8 अध्यायमा बताउँछ कि उहाँ अहिले पिताको दाहिने हाततर्फ हुनुहुन्छ र तपाईँ र मेरो लागि उहाँले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। अन्तर्विन्ती गर्दै हुनुहुन्छ। कुन कुराको लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ? पहिलो पत्रुस 1 अध्यायको 5 पदमा लेखेको छ, आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। आमेन। यो पदमा बताउँछ येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ, अन्तर्विन्ती गर्दै हुनुहुन्छ। यो आखिरी दिनहरूको लागि मुक्ति, तपाईँ र मेरो विश्वास नहटोस् भनेर तपाईँ र म सुरक्षित राखिएका छौँ। हो, हामी कतिपटक गल्ती गर्छौँ, कतिपटक हामी परमेश्वरबाट टाढा हुन्छौँ, कतिपटक हाम्रो जीवनमा यस्तो कुरा आउँछ जब हाम्रो जीवनमा हामी पछि हटेको जस्तो हुन्छ। तर के हाम्रो विश्वास मर्यो? के हाम्रो विश्वास सिद्धियो? होइन। निराश नहुनुहोस्, तपाईँ फेरि फर्किनुहुनेछ जसरी पत्रुस फर्कियो, किनभने येशूले सुरक्षित राख्नु भएको थियो, प्रार्थना गर्नुभएको थियो र तपाईँ र मेरो लागि पनि उहाँले प्रार्थना गर्नुभएको छ। हो, शैतान हाम्रो विश्वासको पछाडि छ। उसले यो विश्वासलाई मार्न चाहन्छ र यो विश्वासलाई खोसेर उसले खान चाहन्छ, जसरी गर्जने सिंह जस्तै कसलाई पाऊ र कसलाई खाऊ भनेर शैतान डुलिरहेको छ। तपाईँ र मेरो विश्वासको पछाडि छ। निराश नहुनुहोस्। जब तपाईँ परमेश्वरबाट टाढा भएको जस्तो महसुस गर्नुहुन्छ, तपाईँले जान्नुहोस् कि येशू ख्रीष्टले तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षित राख्नुभएको छ। कुनै पनि शैतानले, कुनै पनि शत्रुले, कुनै पनि परिस्थितिले तपाईँ र मलाई विश्वासबाट टाढा बनाउन सक्दैन। यो विश्वास जुन छ यसलाई खोस्न सक्दैन। हो, अहिले परिस्थिति खराब होला, हाम्रो अवस्था खराब होला, हामी प्रार्थना गर्न सकिरहेका छैनौँ होला, तर म तपाईँलाई बताउन चाहन्छु, यो केही समयको लागि छ, यो केही क्षणको लागि छ। तपाईँ फर्किन सक्नुहुन्छ। येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। कतिपटक हामी निराश हुन्छौँ, कतिपटक हामी डिप्रेसनमा जान्छौँ, दुखित हुन्छौँ। के परमेश्वर मेरो साथमा हुनुहुन्छ? के उहाँले मलाई सहायता गर्दै हुनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, तपाईँको लागि नै निरन्तर येशू ख्रीष्टले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि, तपाईँ र मेरो विश्वास नमरोस् भनेर, तपाईँ र मेरो विश्वास यो आखिरी समयमा सुरक्षित होस् भनेर येशू ख्रीष्टले अन्तर्विन्ती गर्दै हुनुहुन्छ। र तपाईँ र म सुरक्षित छौँ पनि। तपाईँ र मलाई कुनै पनि शत्रुले खोस्न सक्दैन, कुनै पनि शत्रुले हाम्रो विश्वासलाई मार्न सक्दैन। जब हामी यो बुझ्नेछौँ, हामी खुसी हुनेछौँ, हामी निर्धक्क हुनेछौँ र हामी विश्वासमा बलियो हुनेछौँ, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। शैतानलाई हाम्रो विश्वास मनपर्छ। त्यसै कारणले यहाँ भनेको छ पत्रुसको पुस्तकमा, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। प्रिय विश्वासीहरू, यहाँ बताएको छ कि केही बेरको कष्ट, जुन हाम्रो जीवनमा हामीले दुःखको महसुस गरेका छौँ, हामीले कतिले सतावटको महसुस गरेका छौँ, कतिले खराब परिस्थिति, विपरीत परिस्थितिको सामना गर्दै हुनुहुन्छ, बाइबलमा बताउँछ कि यो कुराले हाम्रो विश्वासलाई खोज्न सक्दैन। परमेश्वरले नै हामीलाई त्यसपछि बलियो बनाउनु हुनेछ, हामीलाई स्थिर बनाउनु हुनेछ, हामीलाई विश्वासमा बलियो बनाउनु हुनेछ। यो सबै दुःख कष्ट किन आउँछ? हामीलाई बलियो बनाउनको लागि आउँछ। तपाईँको जीवनमा रोग छ, तपाईँको जीवनमा समस्या छ, कतिको जीवनमा ऋण छ, निराश नहुनुहोस्। तपाईँलाई पछि हटाउनको लागि, तपाईँलाई दुखित बनाउनको लागि होइन, तर तपाईँलाई बलियो बनाउनको लागि हो। शैतानले यही अवस्थामा आएर भन्छ कि अब केही पनि हुन सक्दैन, परमेश्वरले तिमीलाई सहायता गर्नुहुने छैन, परमेश्वर तिम्रो पक्षमा हुनुहुन्न। तर याद गर्नुहोस् कि त्यो परीक्षा केही क्षणको लागि मात्रै छ, त्यो दुःख केही समयको लागि मात्र छ। परमेश्वरले फेरि अय्यूबलाई दुई गुणा आशिष दिनुभयो। परमेश्वरले फेरि पत्रुसलाई मण्डलीको कुने ढुङ्गो बनाउनु भयो। पत्रुसमाथि उहाँले मण्डली स्थापना गर्नुभयो, उहाँले मुख्य व्यक्ति बनाउनु भयो र बाइबलमा पुस्तकहरू पत्रुसले लेखेका छन्, धेरैजनालाई विश्वासमा ल्याएका छन्। परमेश्वरको शक्तिशाली व्यक्ति पत्रुस बनेका छन्। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा शैतान पछाडि छ तपाईँको विश्वास खोज्नको लागि। त्यसैको लागि दुःख, कष्ट, समस्या ल्याउँछ, तर निराश नहुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। येशूले तपाईँको लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ र परमेश्वरले हामीलाई हर समयमा, हर परिस्थितिमा सुरक्षित राख्नु भएको छ। म आशा गर्दछु आजको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो विश्वासमा म बलियो हुनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस् हामी यतिखेर परमेश्वरसँग पुकारा गरौँ। परमप्रभु परमेश्वर, तपाई अति भला, दयालु, कृपालु, शक्तिशाली परमेश्वर, तपाई जस्तो अरू कोही पनि छैन। पिता, म तपाईलाई धन्यवाद दिन्छु र यतिखेर परमेश्वर हामी प्रार्थना गर्छौँ। हरेक जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने, जस्तो कुनै समस्यामा पनि डरमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाई यीशुको चङ्गाई, तपाई यीशुको छुटकारा र विजयको घोषणा गर्छौँ। प्रार्थना गर्छु यतिखेर मन्जु तमाङको लागि, उहाँको छोरा जुबिन तमाङलाई तपाई यीशुको अनुग्रह लगाउँदछौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको दुवै छोराहरू तपाईँले अनुग्रह गर्नुहोस्। हेम कुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा, उहाँको कामकाजमा तपाईँको आशिष माग्दछौँ। कृष्णा थापा अन्टीको लागि प्रार्थना गर्छौँ, तपाईँले असल स्वास्थ्य दिनुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ सौम्या बस्यालको लागि, उहाँको छोरीलाई तपाईँको अनुग्रह, अभिषेक र छुटकारामा राख्दछौँ। ग्लोरी जोशी र उहाँले प्रार्थनाको विषय माग्नु भएको छ, उहाँको दुवै छोरा अनि सुरेन्द्र कार्कीको लागि परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्, उहाँको विश्वासमा तपाईँको अनुग्रह र तपाईँको निगाह दिनुहोस्। लक्ष्मी छेत्रीको स्वास्थ्यमा जे पनि खराबी छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। जीवन राणाको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। मनिला कुमालको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केबी गुरुङ र उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ, प्रभु तपाईँको विजय पठाउनुहोस्। पिता तपाईँले सहायता गर्नुहोस्। नेन्सी लेप्चा निम्कितको लागि प्रार्थना गर्छौँ, निम्कित लेप्चाको पुरै परिवार अनि नेन्सी लेप्चाको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। सारा परिवारको परिवारमा तपाईँको अनुग्रह माग्दछु। रिता केसीको परिवारको लागि प्रार्थना माग्छु। रेणुका छेत्रीको पुरै स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाउँदछौँ। कृष्ण बहादुर थापा अहिले हस्पिटलमा हुनुहुन्छ, तपाईँको चङ्गाई दिनुहोस्। पदम विकेको फोक्सोमा भएका हर समस्या लिनुभएको लागि धन्यवाद, तपाईँको चङ्गाईको लागि धन्यवाद। होम कार्की सरिता देवानको लागि प्रार्थना गर्छौँ, होम कार्कीको ऋणको समस्या तपाईँको छुटकारा र अनुग्रह र विजयी पठाउनुहोस्। प्रार्थना गर्छौँ सरिता देवानले जागिरको लागि प्रार्थना माग्नु भएको छ, उहाँको लागि जागिर जुट्नलाई सहायता गर्नु। सरलाको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि त्यो व्यापार सुरु गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई लाउनुहोस्। अनिता खड्काको लागि प्रार्थना गर्छौँ, खुट्टामा समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। बसन्ती दर्नालको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईँको चङ्गाइ दिनुहोस्। कमला श्रेष्ठको लागि हामी प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। र परमेश्वर पिता यतिखेर प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट येशूले प्रतिमाको लागि प्रार्थना गर्छौँ, उहाँले एङ्जाइटीको समस्याको छ, प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। प्रभु त्यो एङ्जाइटीका हर समस्याहरूलाई येशूको नाममा जाने आज्ञा गर्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई, यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र तपाईँको अनुग्रह पठाउनुहोस् र हरेकलाई तपाईँको हातमा राख्दछौँ। स्वर्गको ढोका खोलेर आज पनि हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।